आइसक्यो, मतलब तपाईँहरूसँग अब थोरै समय छ, त्यसलाई चाहिँ टार्गेट गरेर तपाईँहरूले पढ्नुपर्छ। अब कतिपय साथीहरूले चाहिँ तपाईँहरूको कम्पिटिटर साथीहरू, सेक्सन अफिसर पढिरहेका साथीहरू पनि थुप्रै हुनुहुन्छ। लगभग 1200 देखि 1500 साथीहरू पढिराख्नु भएको छ भनेपछि आफ्नो तयारी गरिराख्नु भएको छ। अब त्यो तयारी गरिराखेको साथीहरू 67 जना मात्रै पोस्टिङ हुने हो, अरू चाहिँ तपाईँहरूको कम्पिटिटर्स हो। त्यसलाई चाहिँ सबैभन्दा पहिला मैले किन भनेको भने तपाईँहरू अब सिरियस हुने दिन आयो भनेर चाहिँ भने हो। मतलब आज हामी ओरिएन्टेसन क्लासमा छौँ, अब त्यसरी सुरुमै तर्साउन त हुँदैन, तैपनि मैले तपाईँहरूलाई चाहिँ के हो भनेको भने जस्तै सेक्सन अफिसर पढेर पनि यो नासुको स्ट्रक्चरमा बस्न नसक्ने दाईहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि आत्तिहाल्नु चाहिँ पर्दैन। तपाईँहरू चाहिँ फुल अब फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर तपाईँहरूले चाहिँ आफ्नो पेपरलाई चाहिँ एकदमै ब्यालेन्स गरेर लानुपर्छ। अब फर्स्ट पेपरको जीके आइक्यू तपाईँहरूले पढिराख्नु भएको छ अथवा पढिसक्नुभयो, यसलाई चाहिँ तपाईँहरूले जस्ट यति बेला अहिलेको यो परीक्षादेखि चाहिँ जस्ट 45 मात्रै ल्याउनुपर्छ, त्यहाँभन्दा धेरै ल्याउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब जीकेलाई कसरी पढ्ने, आइक्यूलाई कसरी पढ्ने तपाईँहरूलाई चाहिँ एकदमै राम्रोसँग थाहा होला। जस्तै जीके एकदमै तपाईँहरूलाई गाह्रो लाग्छ भने जीकेलाई अलिकति कम समय दिएर आइक्यूलाई चाहिँ अलिक धेरै समय दिएर तपाईँहरूले आइक्यूमा तपाईँहरूलाई आइक्यूबाट 20वटा प्रश्न सोध्छ भने 20वटामा 15 अथवा 18वटा मिलाउने तरिकाले चाहिँ तपाईँहरू लाग्नुपर्छ। अब जीकेमा चाहिँ जीके पढ्दै नपढ्ने भन्ने कुरा होइन। जस्तै जीके पढ्दाखेरि संविधानको कुराहरू तपाईँलाई सेकेन्ड पेपरमा रिलेटेड हुन्छ, जस्तै इकोनोमिक पोलिसीहरूका कुराहरू हुन्छन्, आर्थिक विकासका पक्षहरू त्यहाँ पढ्नुपर्छ तपाईँहरूले, भूगोल सम्बन्धी नेपालको भूगोल पढ्नुपर्छ, त्यो सेकेन्ड पेपरमा पनि त्यही सिलेबस छ, त्यसलाई चाहिँ तपाईँहरूले कम्पेयर गरेर पढ्ने। अलिकति टाठो विद्यार्थीहरूले त्यसरी पढ्छ, त्यसैले नाम निकाल्ने हो। जस्तै पोस्टिङ हुने साथीहरू र नहुने साथीहरूको मार्क्स कति हो, 0.2 देखि 2 मार्क्स मात्रै हो। त्यस कारणले गर्दाखेरि जसले राम्रो गर्न सक्छ, जसले थोरै आइडिया लगाएर त्यति मार्क्स ल्याउन सक्छ त्यो पोस्टिङ हुने हो। त्यस कारणले गर्दाखेरि अलिकति सिरियस भएर अब अहिले यो समयमा आइसकेपछि ह्यान्डराइटिङ राम्रो छैन भने ह्यान्डराइटिङ राम्रो गराउनुतर्फ लाग्ने होइन कि सफा गराउनुतर्फ लाग्ने हो। त्यसरी चाहिँ तपाईँहरूले आफ्नो प्रिपेरेसन अगाडि बढाउनु। र अब तपाईँहरूलाई आज चाहिँ अब यो सेक्सन अफिसरको कतिपय, सरी यो नायब सुब्बाको कतिपय नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूले 3वटा पेपरको चाहिँ परीक्षा दिनुपर्छ। फर्स्ट पेपर, त्यसमा चाहिँ जीके आइक्यूबाट तपाईँहरूलाई प्रश्न सोध्छ, जीकेबाट तपाईँहरूलाई 30वटा प्रश्न सोध्छ, 30 इन्टु 2 गरेर 60 मार्क्सको हुन्छ। आइक्यूबाट तपाईँहरूलाई 20वटा प्रश्न सोध्छ, 20 इन्टु 2 गरेर 40 मार्क्सको हुन्छ। अल अबाउट 100 मार्क्सको चाहिँ तपाईँको के हुन्छ, एमसिक्यू मल्टिपल चोइस क्वेसन्स हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले के गर्ने भनेपछि यस्तो गोलो लगाउने ओएमआर मेसिनबाट तपाईँहरूको एन्सर चेकिङ हुन्छ। त्यो हामीले विकली टेस्टहरू पनि गराउँछौँ, त्यो कतिपय साथीहरूले गरिराख्नु भएको छ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई मैले जानकारी गराएको, विकली टेस्ट हुन्छ, त्यो टेस्टमा तपाईँहरूले पास गर्न सक्छु सक्दिनँ, कति मेहनत गर्नुपर्छ गर्नु पर्दैन, त्यो तपाईँहरूले आफूले आफैलाई इभ्यालुएसन गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँहरू एभ्री स्याटरडेको परीक्षा चाहिँ 104 डिग्रीको ज्वरो आयो भने नआउने, 100सम्मकोले केही हुँदैन है, ठिक छ। अब तपाईँहरूको यो मोफाको क्लास चाहिँ बेलुका हामी 4:30 बजेदेखि 6:30 बजेको समयमा गर्दैछौँ। यो एभ्रिडे तपाईँहरूको क्लास हुन्छ, बुझ्नुभयो नि। अब एभ्रिडे क्लास कहिलेकाहीँ सरहरूको अब पासपोर्ट विभागमा हुनुहुन्छ, कतिपय मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूको अब कार्यव्यस्तता भयो अथवा स्वास्थ्य अवस्थाका कारणले त्यो कहिलेकाहीँ बिदा हुन सक्छ। त्यो तपाईँहरूलाई चाहिँ हामीले एउटा वाट्सएप ग्रुपमा जोइन गर्छौँ र त्यहाँ इन्फर्मेसन राख्छौँ, त्यही अनुसार तपाईँहरूलाई त्यहाँ इन्फर्मेसन फ्लो हुन्छ, त्यही अनुसार तपाईँहरू क्लासहरूमा आउने। र यो 30 to 35 डेजमा तपाईँहरूको कोर्स सकिन्छ। अब यो 30 to 35 डेजमा तपाईँहरूको मोफाको मात्रै तयारी हुने हो, मतलब थर्ड पेपरको मिनिस्ट्री अफ फरेन एफेयर्स मोफाको एक्स्ट्रा पेपर मात्रै तयारी हुन्छ। अरू पेपरको लागि तपाईँहरूले अब अरू क्लासहरूमा जोइन गरेर पढ्नुपर्छ। Saturday weekly test physical and online दुइटै हुन्छ। अनलाइन इक्जाम दिने साथीहरूको लागि अनलाइनमा जो जति साथीहरू हुन्छ तपाईँहरूले चाहिँ नाइसको एप्लिकेसन, नाइस सारथी एप्लिकेसन भन्ने छ, त्यसमा चाहिँ शनिबार, हरेक शनिबार बिहान 11 बजे लाइभ इक्जाम सुरु हुन्छ। तपाईँहरू चाहिँ कहिलेकाहीँ आउन भ्याउनु भएन भने तपाईँहरूले अनलाइनबाट पनि आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पिडिएफ क्वेसन्सहरू तपाईँहरूको ग्रुपमा आइहाल्छ र लाइभ टेस्टको लागि चाहिँ नाइस सारथी एप्लिकेसन सबले डाउनलोड गर्नुभएको छ नि, गर्नुभएको छैन भने आज गर्नु होला। र अब तपाईँहरूलाई पढाउने मेन्टर्सहरू शुभाङ्ग पराजुली सर, चिभनिङ स्कलर, अहिले अक्सफोर्ड युनिभर्सिटीबाट हालसालै पढेर आइसक्नु भएको छ। Under secretary ministry of foreign एफेयर्समा उहाँको किताब पनि पढिराख्नु भयो होला, उहाँको गेस्ट लेक्चरहरू चाहिँ तपाईँहरूलाई हुन्छ। सरले म्याक्सिमम् 2वटा क्लास चाहिँ तपाईँहरूलाई लिनुहुन्छ, त्यहाँभन्दा धेरै लिनुहुन्न, एउटा क्लास चाहिँ लिनुहुन्छ इन्टरनेसनल रिलेसन्स अथवा यो कुनै सम्बन्धी एउटा क्लास लिनुहुन्छ र प्लस तपाईँहरूलाई चाहिँ एज अ इक्जाम आउने बेलामा कसरी क्र्याक गर्ने इक्जाम अथवा कसरी फेस गर्ने, इक्जाममा के के प्रब्लमहरू आउन सक्छ भन्ने कुराहरूको चाहिँ सरसँग एकदमै धेरै त्यो एक्सपिरियन्स छ, त्यो सरले सेयर गर्नुहुनेछ। त्यसै गरेर प्रतीक राज जोशी सर, आज अब म पछिको क्लास प्रतीक सरले नै लिनुहुन्छ। प्रतीक सर अब गोल्ड मेडलिस्ट UIR, त्यसै गरी सेक्सन अफिसर लास्ट इयरको मोफा ऱ्याङ्क फर्स्ट, उहाँले चाहिँ तपाईँहरूलाई क्लासहरू लिनुहुन्छ। म्याक्सिमम् क्लास प्रतीक सर र कुसुम मिसको हुन्छ। र प्रतीक सर अब माघ 15 गते पछि भनेपछि लगभग आइसक्यो, उहाँ ट्रेनिङको लागि चाहिँ युएस जाँदै हुनुहुन्छ। उहाँले अनलाइनबाट भए पनि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नुहुन्छ। कुसुम मिस आज इन्डिया गइसक्नु भएको छ, उहाँले चाहिँ तपाईँहरूलाई फर्केर आइसकेपछि आफ्नो रेगुलर क्लास गर्नुहुन्छ। Kusum miss section officer MOFA last इयरको rank फोर्थमा, उहाँहरू पहिला यहीँ तपाईँहरू जस्तै बसेर पढ्नुभएको साथीहरू हो। अब भोलि बिहान तपाईँहरू फेरि यो डिस्प्लेमा आउने तरिकाले तपाईँहरूले प्रिपेयर गर्नु पऱ्यो, ठिक छ। अब त्यसै गरेर अब जो नायब सुब्बा सेकेन्ड र थर्ड पेपर इङ्ग्लिस अथवा नेपाली मिडियममा पढ्ने कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरूले अहिले थर्ड पेपर मोफालाई नै कन्टिन्यू गर्नु। मोफा सकिँदा साथ तपाईँहरूलाई चाहिँ सेकेन्ड पेपर हामीले तपाईँहरूको बेलुका 4:30देखि 6:30 इङ्ग्लिस मिडियममा, बिहान पढ्ने साथीहरूको लागि चाहिँ नेपाली मिडियममा बिहानको क्लास हुन्छ। जिकेआइक्यूको क्लास चाहिँ बिहान 6:30 to 8:30 second पेपरको क्लास, थर्ड पेपरको क्लास प्रशासनको नेपाली मिडियमबाट पढ्ने साथीहरूलाई बिहानको क्लास छ र बिहान 8:30देखि 9:30 बजीसम्म तपाईँहरूलाई फर्स्ट पेपरको जिके र आइक्यूको क्लास हुन्छ। सँगसँगै पढेर गइयो भने तपाईँहरूको छिटो कोर्स सकिन्छ। मतलब तपाईँहरू बिहानमा सेकेन्ड र फर्स्ट पढ्ने, बेलुकामा थर्ड मोफा पढ्नु भयो भने लगभग अराउन्ड तपाईँहरूको चाहिँ 35देखि 40 दिनमा यो के अरे 35 डेजमा सेकेन्ड पेपर सकिन्छ, 30देखि 35 दिनमा मोफा सकिन्छ। त्यसै गरेर फर्स्ट पेपरको लगभग 40देखि 50वटाको क्लासमा फर्स्ट पेपर सकिन्छ। अनि त्यसपछिको समय तपाईँहरूले के गर्ने, आफूले प्र्याक्टिस गर्ने, रिभिजन गर्ने, कन्फ्युजन क्लासहरू आउने, तपाईँहरूलाई सरहरूले पनि गाइडलाइन्स गर्नुहुन्छ, हामी पनि गर्छौँ। त्यसरी चाहिँ तपाईँहरूको प्रिपेरेसनलाई अगाडि बढाउने, ठिक छ। अब एकदमै यो लोकसेवामा गाह्रो हुन्छ भन्ने त्यस्तो मेन्टालिटी छ भने आजदेखि हटाउनुहोस्। तपाईँहरूले चाहिँ आफूले सक्दो प्रयास गर्नुहोस्। तपाईँहरूको मेहनत 98% तपाईँहरूको मेहनत, 2% तपाईँहरूकै लकले चाहिँ क्र्याक गर्ने हो। यदि लकमा विश्वास गर्नुहुन्छ भने, लकमा विश्वास गर्नुहुन्न भने 100% मेहनतले क्र्याक गर्ने। अब सेकेन्ड र थर्ड पेपर तपाईँहरूलाई इङ्ग्लिस मिडियममा हाम्रो रविन्द्र राज भण्डारी सर, उहाँले पनि तपाईँहरूलाई मोफाको क्लासहरू लिनुहुन्छ उहाँले। त्यसै गरेर रविन ढकाल सर, उहाँ पनि अन्डर सेक्रेटरी। त्यसै गरेर दिवस अधिकारी सर, कतिपयले उहाँको क्लास लिइसक्नु भयो होला। शिशिर लामिछाने सरले लतिरको क्लासहरू लिनुहुन्छ, कोही कानुन सेवातिर न्याय सेवातिर पनि दिने साथीहरूको लागि। त्यसै गरेर Ujjwal Gautam Chevening scholar, London school of इकोनोमिक्सबाट पढाएर आउनु भएको छ, उहाँले एस्पेक्ट्स अफ इकोनोमिक्सहरू उहाँले पढाउनुहुन्छ है। उहाँसँग धेरै नलेज छ, तपाईँहरूले ग्राब गर्न सक्नुहुनेछ। अथवा उहाँसँग तपाईँहरूले कसरी लेख्ने अथवा कसरी चाहिँ आफ्नो राइटिङलाई इम्प्रुभ गर्न सकिन्छ त्यो कुराहरूको आइडिया उहाँहरूसँग लिन सक्नुहुनेछ। त्यसै गरेर कृष्ण खड्का सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई यो पार्लियामेन्ट सम्बन्धीको क्लासहरू र त्यसै गरेर ल मेकिङ प्रोसेसहरूको क्लासहरू चाहिँ हाम्रो कृष्ण सरले लिनुहुन्छ। त्यसै गरेर उहाँ फिजिक्सको विद्यार्थी हो, त्यस कारणले तपाईँहरूलाई सेक्सन ए को सेकेन्ड पेपरको सेक्सन एमा भएको नेपालको भौगोलिक अवस्था अनि जलवायु परिवर्तन, दिगो विकास उहाँले क्लासहरू लिनुहुन्छ। अब फी स्ट्रक्चरको कुरा आयो। यो फी स्ट्रक्चर फिजिकल पढ्ने साथीहरूको लागि सेकेन्ड पेपरको 7,000, थर्ड पेपरको 7,000 प्रशासनतर्फको, त्यसै गरेर अनलाइनमा 5-5 थाउजन्ड छ। त्यसै गरेर मोफाको फी चाहिँ तपाईँहरूले भनिसके होइन अघि कि भन्नु बाँकी छ? बाँकी छैन होला है, सरी। मोफा नायब सुब्बाको थर्ड पेपर मात्रै पढ्ने साथीहरूको लागि फिजिकल फी 8,000 रुपियाँ छ र अनलाइन फी चाहिँ 6,000 रुपियाँ मात्रै छ। तपाईँहरूले चाहिँ अनलाइनको साथीहरूले पे गरेर पढ्न सक्नुहुनेछ। र त्यसै गरेर अनलाइनको साथीहरूलाई चाहिँ अब कसरी क्लासमा भर्ना हुने, कसरी इनरोल गर्ने भन्ने कुराहरूको चाहिँ म्यासेज आइराखेको छ जस्तो लाग्यो है। अफिसरको फ्रेस क्लास पछि म कुरा गरिहाल्छु। तपाईँहरूले चाहिँ यो डिटेल्सहरूमा चाहिँ तपाईँहरूले आफ्नो फी पेमेन्ट गरेर दिएको नम्बरहरूमा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। यो वाट्सएप म्यासेज गरिसकेपछि हाम्रो साथीहरूले तपाईँहरूलाई रिलेटेड ग्रुपहरूमा जोइन गरिदिनुहुन्छ। र अनलाइन साथीहरूलाई चाहिँ यो तपाईँहरूको अनलाइन क्लास लिए पनि तपाईँहरू चाहिँ फिजिकल इक्जामहरूमा अथवा कहिलेकाहीँ फिजिकल क्लासमा आएर आफ्नो कन्फ्युजनहरू क्लियर आउट गर्न सक्नुहुन्छ। त्यसको लागि लोकेसन राखिदिएका छौँ। लोकेसन अब शङ्करदेव क्याम्पस, शहीद शुक्र माध्यमिक विद्यालय, त्यसै गरेर पिके क्याम्पस, बागबजारको ठ्याक्कै सेन्टरमा छौँ। तपाईँहरू आउन सक्नुहुनेछ र फर मोर इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले दिएको नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। र शनिबारको परीक्षामा फिजिकल उपस्थिति हुन पाइन्छ है, मैले भनिहालेँ, इक्जाम फी तिर्नु पर्दैन, ठिक छ। अब सेक्सन अफिसरको कतिपय साथीहरू जोडिनु भएको छ भने सेक्सन अफिसरको अब मुद्दा लागेको छ, जहाँसम्म लाग्छ परीक्षा सर्छ होला, सर्यो भने पनि नासुलाई चाहिँ केही फरक पर्दैन, नासुको टाइममै इक्जाम हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम प्रिपेयर भएर बस्नु। अब सेक्सन अफिसरको इक्जाम सर्दियो भने नासु तपाईँहरू प्रिपेयर जो गरिराख्नु भएको छ तपाईँहरूलाई फाइदा हुन्छ, किनभने त्यो कम्पिटिटर्सहरू तपाईँहरूसँग आउनको लागि उता प्रिपेयर गरिराख्नुहुन्छ, त्यही बेलामा आफूले फ्याट्टै यता पास गरिहाल्ने। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फाइदै छ। र अब नयाँ क्लास, सेक्सन अफिसरको नयाँ क्लास कोही साथीहरूले लिन चाहनु भएको छ भने अनलाइनको साथीहरू हुनुहुन्छ होला अथवा हामीलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको छ होला, तपाईँहरूलाई चाहिँ हाम्रो यो फर्स्ट पेपरको इक्जाम पछि हामीले फेरि अर्को नयाँ सेसन सुरु गर्छौँ। त्यो नयाँ सेसनमा तपाईँहरू जोडिनु होला। अहिले चाहिँ कोर्स सेक्सन अफिसरको अगाडि बढिसकेको छ। अनलाइन इक्जाम कसरी दिने भन्नुभएको छ राजुले, तपाईँले चाहिँ नाइस सारथी एप्लिकेसन डाउनलोड गर्नुहोला, त्यसबाट लिनुहोला। र हजुरहरूलाई केही कन्फ्युजन छ, केही कन्फ्युजन भयो अथवा कसरी प्रिपेयर गर्ने, कुन कुन पेपरलाई कति टाइम दिने यावत कुराहरूमा अझै कन्फ्युजन छ भने अहिले क्लास सकिसकेपछि म त्यहीँ एभाइलेबल हुन्छु, तपाईँहरूले मसँग सोधेर पनि क्लियर आउट गर्न सक्नुहुन्छ। र अबको क्लास चाहिँ प्रतीक सरको रहनेछ। र अनलाइनको साथीहरूलाई फेरि सम्बोधन गर्नको लागि मोफाको नासुको फी 6000 रुपियाँ अनलाइन, 8000 रुपियाँ फिजिकल है। ओके, एकाउन्ट ग्रुप चाहिँ छैन, एकाउन्ट ग्रुप बन्दैछ है। Okay, thank you. Okay, ल अनलाइनको साथीहरूलाई अहिले तपाईँहरूको म डिटेल्सहरू, तपाईँहरूको क्वेरीहरूलाई चाहिँ अहिले सम्बोधन गर्नेछु र म प्रतीक सरलाई पठाइदिन्छु, ठिक छ? Okay, thank you.